दिदीबहिनीले र दाजुभाइले
हो। एक सूत्रमा गाँधेर बाँधेर सानो तिनो कुराहरूलाई चाहिँ हामीले यहाँ मिलाउने हो। तर के हुँदैछ यो मुलुकमा, म आज आश्चर्यजनक छु। त्यसैले गर्दा म यो मुलुकको जुन सत्तामा बस्ने मन्त्रीज्यूहरूलाई चाहिँ मेरो प्रश्न, यसलाई हामीले मिलाउनु पर्छ कि पर्दैन? कत्रा कत्रा तपाईँका चाहिँ यो देशमा तपाईँको ठुल्ठुला काण्डका नायकहरू, तपाईँको ज्यान मार्नेहरू र
निम्तो गर्न चाहन्छु।
ल, आज पनि यहाँ हामी विरोध सभा देखिरहेछौँ। छानबिन समिति प्रतिवेदन चाँडो सार्वजनिक गर भनेर यहाँ बोर्ड बोक्नु भएको छ।
सम्पूर्ण धराने दिदीबहिनी तथा नेपाली दिदीबहिनी मात्र नभएर धराने जनता,
बेथिति विरुद्ध एक हौँ भन्दै हुनुहुन्छ। निर्दोषमाथि राजनीतिकरण बन्द गर,
धरानका सम्पूर्ण जनता जति यति मात्र हो कि अझै आउनुहुने हो?
निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर।
हामीसँग अहिले समय खासै धेरै छैन है। हामीलाई मात्र नभएर हामीले यो धरानलाई बचाउनुपर्छ। त्यही भएर सबैजना सहभागी हुन म हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई म निम्तो पनि गर्न चाहन्छु। फेरि पनि यस भानुचोक वरिपरि रहनुभएका सम्पूर्ण धराने जनताहरूलाई हाम्रो आजको यस कार्यक्रममा एकछिन उपस्थित भई हामीलाई सहयोग गरी हाम्रो यो कार्यक्रम अलिकति भानी अगाडि बढाइदिन र सफल पारिदिनु हुन म धराने जनतालाई हार्दिक निम्तो गर्न चाहन्छु। हामीसँग समय अलिकति कम छ, हामीले समयको पनि ख्याल गर्दै गर्नुपर्छ। हेर्नु न यहाँ यस भानु चोकमा उपस्थिति रहनुभएका र यहाँसम्म आइपुग्नु भएका सम्पूर्ण अभिभावकज्यूहरूलाई म आजको यस हाम्रो कार्यक्रममा उपस्थित भई सहयोग गरी हाम्रो कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
यसलाई 300 रुपियाँ लियो ठेकेदारको।
बिरुवा छरेपछि उम्रिन्छ कि हामी यसरी अस्तायौँ भने खासै पार लाग्दैन जस्तो लाग्छ।
बहिनीलाई बिना शर्त रिहाई गर। निर्दोष दिदी बहिनीहरूलाई बिना शर्त रिहाई गर। निर्दोष दिदी बहिनीहरूलाई बिना शर्त रिहाई गर। निर्दोष दिदी बहिनीहरूलाई बिना कसुर थुन्न पाइँदैन। निर्दोष दिदी बहिनीहरूलाई बिना कसुर थुन्न पाइँदैन। धराने जनता एक हौँ। धराने जनता एक हौँ। सबै कुराको छानबिन गरेर कारबाही गर। दिदी बहिनीहरूलाई बिना कसुर थुन्न पाइँदैन। अब जनता जागिसको, अब जनता जागिसको, अब तानाशाह सरकार चाहिँदैन। बिना कसुर कसैलाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। धराने जनता एक हौ। धराने जनतालाई कमजोर सोच्न पाइँदैन। धराने जनता एक हौ भन्दै अब हामी छौँ। आफ्नो भनाइहरू राखिदिनु हुन स्वतन्त्र महिला समूहका विष्णु याकाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिलन भाइलाई। विशेष गरी हामी आज शान्तिपूर्ण धरना गर्नेछौँ। हामी कुनै आन्दोलन गर्ने छैनौँ, एकदम शान्तिसँगले हामी धरना गर्नेछौँ। विशेष गरी प्रशासन कार्यालयलाई हामी सबैको तर्फबाट अनुरोध गर्दै हामी यो कार्यक्रम सञ्चालन गर्नु गइरहेका छौँ। अरू कुरा भन्दा पनि यतिको।
धेरै भइसक्यो। हाम्रो दिदीबहिनीहरू धेरैभन्दा धेरै बिना कसुर हुनुहुन्छ। उहाँहरूलाई छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। अरू कुरा हामी जान्दैनौँ। छिटोभन्दा छिटो दिदीबहिनीको रिहाईको माग हामी गर्दछौँ। र अब दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ। दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ हामीले। अनि प्रशासनले छानबिन समिति गठन गर्नुभएको थियो। छानबिन समिति गठन गर्नुभएको थियो। खै छानबिन समिति कहाँ जानुभयो? छिटोभन्दा छिटो छानबिन समितिले के अरे दोषीलाई कारवाही गर्न माग गर्दछौँ। दोषीलाई कारवाही गर्न माग गर्दछौँ। अरूभन्दा पनि विशेष हामी आज हाम्रा दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो हामी रिहाईको माग गर्दछौँ। यहाँभन्दा अरू हामी धेरै पनि बोल्दैनौँ। छिटोभन्दा छिटो रिहाईको माग, छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। यति भन्दै हामी छोटो छोटो बोल्छौँ। हामी एकदम शान्ति बोल्छौँ, शान्ति रहनेछौँ। र यो विशेष म फेरि पनि भने, यो इलाकाले छानबिन समिति गठन गर्नुभएको थियो। छानबिन समिति गठन गर्नुभएको थियो। खै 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 न्याय दिनुभएको? न्याय खै? न्यायको पनि माग गर्दछौँ हामी दिदीबहिनीले र दाजुभाइले। हाम्रो दिदीबहिनी धेरैभन्दा धेरै निर्दोष हुनुहुन्छ। निर्दोष बहिनीहरूलाई लानुभएको छ। कसुर के थियो? कसुर के थियो? लानै पर्ने त्यस्तो ठुलो गल्ती के थियो? लानै पर्ने गल्ती के थियो? इलाका हुँदा हुँदै जिल्लामा पुर्याउने काम के थियो? यो एकदमै हामीलाई धेरैभन्दा धेरै एकदमै नराम्रो नरमाइलो लागिरहेको छ। त्यसैले गर्दा हामी एउटै कुरा भन्छौँ, दिदीबहिनीलाई धेरैभन्दा धेरै छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। हामीले रिहाईको माग गर्दछौँ। यति भन्दै म यति बोल्न चाहे र जय धरान, जय धरान, जय धरान।
हुन त आवाज उठाउँदाखेरि आवाज दबाइन्छ, त्यो तर दबेको होइन, दबाउन चाहिएको हो तर त्यो सम्भव छैन। एकजनाको पो दब्छ त, 7 जनाको दब्यो होला, तर हामी छौँ कि छैनौँ? यहाँ छौँ नि होइन? हामी यहाँ शान्तिपूर्ण विरोध कार्यक्रम भइरहेको छ हाम्रो लगातार। आजसम्म हामी लगातार 5 दिन भइसक्यो हाम्रो लगातार हामीले यहाँ विरोध, शान्तिपूर्ण विरोध कार्यक्रम गरेको। र हामीलाई यस्तो गर्नु पनि इच्छा चाहिँ मनदेखि जाएको होइन, तर परिस्थितिले हाम्रो योद्धाहरूलाई थुनिरहँदाखेरि हामी चाहिँ आरामले हावा ताप्दै घरमा बस्न सकेनौँ। त्यही भएर आज हामी यहाँ सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। फेरि पनि भन्न चाहन्छु, छानबिन समिति प्रतिवेदन चाँडो सार्वजनिक गर। सचेत धराने जनता एक हौँ। निर्दोष दिदी बहिनीहरूलाई त्यत्तिकै थुन्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। धराने जनता एक हौँ। मजदुर एकता जिन्दाबाद। गरी खाने मजदुरहरूलाई थुन्न पाइँदैन। गरी खाने मजदुरहरूलाई थुन्न पाइँदैन। यस्तो सरकार हामीलाई चाहिँदैन। यति भन्दै अब हामी समाजसेवी समूहबाट हाम्रो प्रसाद दाईलाई म यहाँ केही आफ्नो संक्षिप्त भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रसाद राई। नुन खाएको कुखुरा जस्तो भइसक्यौँ क्या हो, नगरौँ न यस्तो। ल,
धन्यवाद हाम्रो आजको सञ्चालक हाम्रो मिलन भाइलाई। र आज हाम्रो धेरै दिन भइसक्यो यो हाम्रो शान्तिपूर्ण आन्दोलन भन्दा पनि शान्तिपूर्ण हाम्रो दबिएका आवाजहरू धरानमा हामी यहाँ 15-20 जना छौँ, तर यो आवाज भनेको तमाम पब्लिकको आवाज हो। हामीमाथि भएको शोषण दमन र हामीमाथि अन्याय अत्याचारको हाम्रो आवाज हो। र हाम्रोमा केही पनि छैन, कोही व्यक्तिसँग पार्टीसँग कोही प्रशासनसँग हाम्रो दुश्मनी पनि छैन र हामीले कुनै त्यस्तो रिभेन्सको पनि होइन। तर यति नै कि दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग हो। र जो पनि हाम्रो धरानमा भएको जो पनि जो अझ 15-20 दिन भयो चलेको जो विवाद छ, सोसियल मिडिया देखेर गाउँ घर चेपचाप पान दोकान गाडी घोडा जहीँ पनि त्यही हल्ला भएको छ। हाम्रो धरानको एउटा बदनाम जस्तो नै एउटा भइसकेको छ यो संसारभरि। हाम्रो माग यति नै हो, को चाहिँ गल्ती हो भन्ने कुरा त्यो चाहिँ छानबिन गरी पाऊँ होइन, त्यति हो। दुई पक्ष बिचको वार्ता गरौँ र जो पनि छ जसले निवेदन हाल्यो कसको पक्ष विपक्षमा दुईटै पक्षलाई राखेर सार्वजनिक ठाउँमा हुन्छ कि प्रशासनमा हुन्छ कि समाजमा हुन्छ कि टोलमा हुन्छ कि पार्टी कार्यालयमा हुन्छ कि त्यो हामी चाहिँ सहकार्य गरेर दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भन्ने म चाहिँ जोरदार हामी माग गर्दछौँ। यो भोइस पब्लिक भोइस हो, आम धरानीको भोइस मलाई लाग्छ र मिडिया मार्फत संसारभरि हेरिरहनु भएको छ। धरानले तपाईँले त्यस्तो नराम्रो दृष्टि पनि नहाल्नु होला। सङ्घर्ष भन्ने कुरा हुन्छ, एक आपसमा वाद विवाद हुन्छ, तर वाद विवादको पनि एउटा निष्कर्षमा पुगेर एउटा समाधान त होला नि त। एउटा व्यक्ति र पार्टीको बिचको दुश्मनीले कोही नारीमाथि, कोही पुरुषमाथि, कोही माथि, कोही व्यवसायमाथि त्यो यस्तो हमला गर्न मिलेन भन्ने हाम्रो चाहिँ जोरदार माग हो। र यो हामी शान्तिपूर्ण आन्दोलन हो। आन्दोलन भन्दा पनि हामी दबिएका आवाजहरू हामीले उठान गरेका छौँ। जहाँसम्म लाग्छ जो पनि जहाँ पनि हुन्छ हाम्रो यो आवाज त तपाईँले पोजिटिभ लिइदिनु भएको छ, पोजिटिभ लिइदिनु हुन भन्ने म आशा गर्दछु। र जो पनि मान्छेको नैतिक अधिकारलाई कहीँ मिसयुज गरेको हो कि भन्ने हाम्रो समाजको पनि ठाउँमै छ। जहाँ पायो त्यहाँ गएर एग्रेसिभ भएर बोल्ने अधिकार छ छैन। एउटा सिनियर सिटिजनलाई जुनियर सिटिजन कस्तो रेस्पेक्ट गर्नुपर्ने त्यो पनि देखेन। भोलिको दिनमा म पनि कोही सार्वजनिक अफिसमा गएर कोही मतलब मभन्दा ठुलो ओहदाको मान्छेमा गएर ततमा गएर बोल्नु पर्यो, तपाईँ बोल्नु पर्यो। सामाजिक सद्भाव भड्काउने कोही अधिकार छ कि भनेको सबै कुरा यथार्थ कुरा संसारभरि हाम्रो नेपाली भाषीले हेरिराख्नु भएको छ, तर सरासर गलत छ। अन्याय र अन्याय गर्ने मान्छे दुइटै बिचको चाहिँ दुइटै पक्षलाई राखेर कहीँ पनि ठाउँमा होस् दुइटै पक्षलाई राखेर चाहिँ यो विवादलाई मिलाउनु पर्छ भन्ने चाहिँ हाम्रो तमाम धरानेवासी र देश विदेशमा रहनुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो समग्रमा सार्वजनिक हाम्रो माग हो। यो धरानको मुटु भानुचोकबाट म यो मिडिया मार्फत तमाम पब्लिकको मार्फत यो तपाईँहरूको यो आवाजलाई चाहिँ म आज प्रस्तुत गरेको छु। लाग्छ मलाई यो हाम्रो शान्तिपूर्ण हाम्रो मागलाई तपाईँहरूले सायद यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने म आशा पनि राख्दछु। Thank you, धन्यवाद।
यो दबिएको आवाज दब्दैन, धरान अब जागिसक्यो भन्ने उदाहरण हामीले देखिरहेका छौँ। अब फेरि पनि म अर्को वक्ता आदरणीय समाजसेवी प्रज्ञा हाम्रो दाई अशोक अविरलज्यूलाई म यहाँ आएर आफ्नो यो विरोध सभालाई समर्थन गर्दै केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सङ्घीय सांसदका प्रत्याशी अशोक अविरल राईको नमस्कार। आज यो मुलुकमा एउटा यस्तो वितृष्णा फैलिएको छ कि हाम्रो जताततै नराम्रो नराम्रो कुराहरू पनि सुनिने अवस्था छ। त्यसमा पनि यो जहिले यो धरानमा चाहिँ विवादै विवाद के हो त यो? अब के हामी कहिले यो धरान तपाईँको हाम्रो विभिन्न किसिमको अफिसहरू सरेर अनि धरानलाई चाहिँ विभेद गरे जस्तो देखिन्छ। कहिले चाहिँ तपाईँको सानो तिनो घटनाहरूलाई चाहिँ तपाईँको उचालेर तिललाई चाहिँ पहाड बनाएको अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि मेरो चाहना चाहिँ के हो भनेदेखि हाम्रा यी साना तिना कुराहरूलाई, हाम्रा यी समस्याहरूलाई हामीले आफ्नै घरबाट, आफ्नै धरानबाट हामीले मिलाएर लाने हो। तर यो के भइरहेछ भनेदेखि यहाँबाट सर्दै इटरी पुग्ने, इटरीदेखि इनरुवा पुग्ने, इटरीदेखि विराटनगर पुग्ने, विराटनगरदेखि काठमाडौँ पुग्ने, यस्तो अवस्था मैले देखिरहेको छु। त्यसको भनाइको मतलब यो हो कि तपाईँको एउटा तिलको गेडा चाहिँ पहाड बन्न गइरहेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब सानोतिनो कुराहरू चेलीहरूको बोलीको पनि ठेगान हुनु पर्यो, किनभनेदेखि जब बोलिन्छ त्यो रेकर्डेड हुन्छ र यो मुलुक एउटा विधिको शासनमा अडिएको प्रजातान्त्रिक मुलुक हो र प्रमाण बेगर केही कुरा बोल्न राम्रो चिज होइन। त्यसैले गर्दा म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि यसरी हामी यहाँ कोही पनि बाहिरको छैनौँ, कोही पनि हाम्रो अन्यथा कोही छैन। हामी यो देशको नेपालीले हाम्रो देशलाई मिलाउने हो। एक सूत्रमा गाँधेर बाँधेर सानो तिनो कुराहरूलाई चाहिँ हामीले यहाँ मिलाउने हो। तर के हुँदैछ यो मुलुकमा, म आज आश्चर्यजनक छु। त्यसैले गर्दा म यो मुलुकको जुन सत्तामा बस्ने मन्त्रीज्यूहरूलाई चाहिँ मेरो प्रश्न, यसलाई हामीले मिलाउनु पर्छ कि पर्दैन? कत्रा कत्रा तपाईँका चाहिँ यो देशमा तपाईँको ठुल्ठुला काण्डका नायकहरू, तपाईँको ज्यान मार्नेहरू र ठुला ठुला भ्रष्टाचार गर्ने, तपाईँको शीतल निवास खाने त्यस्ताहरूले उन्मुक्ति पाइरहेको छ। तर आज यो यति सानो कुरालाई, यो तिलको गेडालाई पहाड बनाएर यो मुलुकलाई एउटा तपाईँको झगडाको एउटा चाहिँ केन्द्र बनाउन किन तपाईँहरूले चाहिँ यसलाई चाहिँ सुनियोजित तरिकाले चाहिँ तपाईँहरूले समाधान गरिराख्नु भएको छैन? तर हामीले कहिलेकाहीँ हेर्दाखेरि राजनीतिमा तपाईँको हेर्दै हेर्दै जाँदाखेरि सानो गुलेलीले कहिलेकाहीँ गैँडालाई हान्यो भने के हुन्छ थाहा छ? उसको सुँडमा लाग्यो भने गैँडा ठहरै मर्छ। तर गोलीले हान्यो भने पनि, तपाईँको छेपारोलाई हान्यो भने, पुच्छरमा हान्यो भने त्यो मर्दैन। त्यसैले गर्दा सानो कुरालाई हामीले व्यवस्था गऱ्यौँ भने आज देशमा ठुलो एउटा चाहिँ नराम्रो परिस्थिति उब्जिन्छ। त्यसैले गर्दा अब मैले देखेँ ती हाम्रा दिदीहरू जस्तो एउटा चाहिँ अब बुढी मान्छेहरू हेर्दै पनि तपाईँको चाहिँ त्यो झगडा गर्ने लायकको म देख्दिनँ। त्यसले गर्दा के कति छानबिन गर्नुपर्ने हो होइन, धेरै अब उहाँहरूलाई चाहिँ तपाईँको छानबिन गरेर सजाय नदिनु भन्ने मेरो कुरो होइन, तर थोरै गल्तीको धेरै कोही त त्यहाँ हेर्न जाने पनि त्यहाँ परेको मैले सुनेको छु। त्यसैले गर्दा तुरन्त समस्या समाधानको लागि यो देशका तपाईँको हाम्रा राज्य सत्ताका मन्त्रीज्यूहरू, हाम्रा जिल्ला प्रशासकज्यूहरूले चाँडोभन्दा चाँडो यसलाई न्याय दिने हिसाबले समस्या समाधान गरिदिनु पर्यो। यति भन्दै म यहाँहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई प्रतिबद्धता जनाउँदै म अशोक अविरल राई बिदा माग्छु। धन्यवाद।